हेभी देख्दैछ है, स्याटिस।
आम्मा, खोला त बढेर कत्रो भएछ नि हौ।
रहेछ कि ढुङ्गा, रोडै ब्लक छ रहेछ, जान सकेन। तर यहाँदेखि पनि सिन त एकदम स्याटिस छ रहेछ। यहाँ हेर्नु नि साथी, यहाँदेखि पनि सिन त दामी छ रहेछ भ्यू त हो। Hello guys, welcome to my new vlog. आज चाहिँ के गर्ने गरेको थियो भने नि, हिजो भनिरहेको थियो आमालाई घुम्नु जानुपर्छ आज चाहिँ भनेर। तर वेदर चाहिँ कस्तो रहेछ यहाँ हेर्नु नि साथी, यस्तो हुँदो रहेछ है, पानी पर्दैछ हो। तर पनि अब हिँड्नु आँटेको, कस्तो हुन्छ हेरौँ वेदर आजको। बा पानी रहन्छ कि भनेर आश गरेर अब हिँडेकै। अब चाहिँ रेडी भइसकेँ म हो। यहाँनिर दुईजना बस, मेरो आमा, छोरा। गाइसहरू, अब चाहिँ जाँदैछ। पानी यति त परेको छैन रहेछ पर्नु त। पानी त परिरहेको छ, तर पनि जाँदैछ है अब हिँड्ने। अब चाहिँ गाडीमा चढेर हेरौँ कस्तो हुन्छ वेदर।
अब यहाँ सेम्तोकाको राउन्ड एबाउटदेखि वाङदी साइडमा जाने बाटो, यहाँदेखि जाँदैछ अब चाहिँ।
यहाँनिर चाहिँ सेम्तोका जोङको भ्यू पोइन्ट छ है, भ्यू पोइन्ट आइपुगेँ। भ्यू कस्तो छ यहाँ हेर्नु साथीहरू। यहाँ भ्यू पोइन्टदेखि चाहिँ भ्यू चाहिँ यस्तो छ है जोङको, हेर्नु साथीहरू। पानी परेको बेलामा कस्तो हुँदैछ, यस्तो छ है भ्यू चाहिँ। दामी देख्छ पानी परेको बेलामा नि, ग्रिन गरेर क्या, कस्तो दामी छ त। सेम्तोका जोङ है। अब चाहिँ जाँदैछ भ्यू पोइन्टदेखि माथि। अब चाहिँ यो दोचुला पुगेँ, दोचुलामा नि यहाँनिर दोचुला आइपुगेको थियो। दोचुलाको भ्यू हेर्नु नि, दामी छ रहेछ है अहिले चाहिँ। सब टिङ टिङ टिङ। अब चाहिँ यहाँनिर ठिलेगाउँ पुग्यो, ठिलेगाउँ पुनाखा। कुहिरो दामी भइरहेछ, पानी पनि रहेछ हो अगाडिको। आमामा, कुहिरो त स्याटिस देख्दैछ नि हौ। दामी भएछ है अहिले चाहिँ वेदर चाहिँ। यहाँ चाहिँ पेन्सोङ गेम दुच्छु भन्छ है यहाँनिर, पुनाखामा दुच्छु छ है, यहाँनिर चाहिँ पुगेँ आज चाहिँ। अब यहाँदेखि जाँदैछ है। अब लोबेसा पुग्नु आँटेँ। अब चाहिँ लोबेसा पुगेँ, लोबेसा, मिचिना पनि भन्छ, लोबेसा हो यो चाहिँ, पुगेँ। लोबेसाको गाउँ चाहिँ स्याटिस छ रहेछ। यहाँनिर धानहरू सबै रोप्दो रहेछ हो। त्यहाँदेखि धानहरू रोपेर सबै खेतीहरू गर्दो रहेछ यहाँ चाहिँ। त्यहाँदेखि यहाँ गएपछि यहाँनिर टपमा देखेको चाहिँ छिमी लाखाङ भन्छ, छिमी लाखाङ। दामी छ रहेछ है। यहाँ चाहिँ पानी परेको पनि छैन रहेछ हो, आमाम, ठिक्कैको छ रहेछ। घाम पनि लागेको छैन रहेछ कि, वेदर चाहिँ एकदम फ्रेस रहेछ है यहाँ चाहिँ, दामी। पारिपट्टि कुहिरो पनि लागेर हो, दामी देखिरहेको छ है। यो चाहिँ पारि देख्दै गरेको चाहिँ वाङदी जोङखाको है, वाङदी। ल गाइस, त्यहाँ वाङदीको त्यहाँ आइपुग्यो हो। यहाँनिर एउटा भ्यू पोइन्ट छ रहेछ, त्यहाँदेखि यहाँ हेर्नु कस्तो देख्दो रहेछ। त्यहाँ यो चाहिँ उँधो खोला चाहिँ पुनाचाङ्चु भन्छ हो। उँधो पुग्दाखेरि चाहिँ सुनकोस भन्छ, सुनकोस कत्रो भएछ है। आमामामामा, हिजो रातभरि पानी परेकोले होला नि। उयो चाहिँ बाजु हो, बाजु वाङदीको टाउन हो। खोला चाहिँ डेन्जर ठुलो भएछ है। यहाँदेखि चाहिँ एकदम देख्दो रहेछ है ब्रिज चाहिँ, वाङदी ब्रिज र जोङ चाहिँ यहाँदेखि यहाँ साथी एकदम स्याटिस देख्दैछ है। हेर्छ साथी, वाङदी जोङ र ब्रिज चाहिँ सँगै छ रहेछ। यहाँनिर वाङदीको पुलको त्यहाँ पुग्यो। यहाँदेखि चाहिँ सिधा उँधो जानुपर्छ वाटरफलमा जाँदाखेरि चाहिँ।
यहाँदेखि उँभो चाहिँ गासलु जाने बाटो हो, गासलु। अब चाहिँ जाँदैछ है उँधो।
यो रुट चाहिँ एक्चुली चिराङ गेलेफूहरू जाने बाटो चाहिँ यहीँदेखि हो। अहिले चाहिँ यहाँनिर कहाँ पुगेछ भने पुनाचाचुको फेज 1 को त्यो ड्याम बनाउनेको त्यसको माथिदेखि जाँदैछ है।
रोड चाहिँ दामी भएर आएको छ।
त्यहाँदेखि त्यो यहाँदेखि चाहिँ माथि चाहिँ आँखाले चाहिँ देख्दैछ कि फेज 1 को हाउसिङहरू छ रहेछ त्यो डाँडामा, तर भिडियोमा देख्दैन रहेछ। यहाँदेखि उँधो जानुपर्छ, चिराङ जाने हाइवेदेखि गएको यहाँदेखि हो। यहाँदेखि चाहिँ 8 किलो भन्छ कि, यहाँनिर पुग्न आँट्यो, जाँदैछ यहाँदेखि। अब चाहिँ वाङदीको ब्रिजदेखि त्यहाँसम्म पुग्नु अलमोस्ट 1 our something लाग्दो रहेछ।
माथि हेर्छ है, अब यहाँदेखि चाहिँ माथि कस्तो छ रहेछ बाटो हेर्नु पर्यो। अब चाहिँ कतिसम्म पुग्दो रहेछ, बाटो चाहिँ कस्तो छ रहेछ। बाटो त राम्रै छ रहेछ सानो त, गाडी कुदेको छ रहेछ त। लङ्गुरहरू छ रहेछ है यहाँनिर चाहिँ बाटोमा हो।
त्यहाँदेखि त्यहाँ रोकेर एकछिन त्यो लङ्गुरहरूको भिडियो बनाउँदै थिएँ। त्यो नानी बोक्ने लङ्गुर त भाग्यो, त्यसको नानी लान्छ कि भनेर होला नि ऊ हो, त्यो त फर्स्टै भाग्यो। तर त्यो अर्को दुईजना चाहिँ भाग्दैन रहेछ, त्यहीँ बसिरहँदो रहेछ।
यहाँनिर चाहिँ वाटरफल चाहिँ बासाचु वाटरफल हो, दामी छ रहेछ होइन, पानी छ रहेछ अहिले। वाउ, ब्युटिफुल वाटरफल, दामी छ रहेछ वाटरफल चाहिँ। यहाँ माथि आएको थिएँ कि यहाँ बाटै ब्लक छ रहेछ हौ। यहाँ हेर्नु न साथी, वाटरफलमा जानु लागि। तर वाटरफलको सिन चाहिँ यहाँ हेर्नु साथीहरू, पछाडि पछाडि देख्दै गरे चाहिँ बासाचु वाटरफल हो। हो, बासाचु वाटरफल है, पुगेँ अब चाहिँ। यहाँ छ रहेछ नि त बासाचु वाटरफल चाहिँ। Wow, beautiful. अब चाहिँ फर्किँदैछ है हो, छैन रहेछ, बाटो ब्लक छ रहेछ यहाँ माथि हो। अब चाहिँ फर्किँदैछ तर भयो आजको, तर पनि खुसी नै छ यति भयो भने नि हो। अब खालम चाहिँ हेर्नु पायो हो, उता जानु त नसक्ने नि छ रहेछ अहिले त हो। अब चाहिँ फर्केर यहाँ मेन हाइवेमा आइपुग्यो। टाइम चाहिँ कति लाग्दो रहेछ नि यो हाइवेदेखि चाहिँ अलमोस्ट 20 मिनट्स जस्तो लाग्दो रहेछ हौ माथि पुग्नु वाटरफलको त्यहाँनिर। त्यो अघि ब्लक भएकोसम्म पुग्नु त्यति लाग्यो है मलाई चाहिँ।
म यो खोला त कत्रो परेछ यहाँ आज, हिजो रातिदेखि पानी परेर होला नि, एकदम रस भएछ है खोला त।
वाङदी पुल यहाँ छ रहेछ है, देख्दैछ है। भ्यू चाहिँ दामी छ रहेछ यहाँदेखि। अब चाहिँ फर्केर फेरि यहाँ वाङदी पुलमा आइपुगेँ। यहाँदेखि चाहिँ लेफ्ट टेक गर्नुपर्छ कि। अब यहाँदेखि फोप्जिखा जानु चाहिँ, अब चाहिँ फोप्जिखा।
अब यहाँदेखि फोप्जिखा गएको चाहिँ नेक्स्ट पार्टमा देखाइदिनु पर्यो साथीहरू।